तुलसीको मोटमा लानुको कारण पनि यही हो, जीवनभर अन्डा खाएको छ भने पनि, जीवनभर मांस भक्षण गरेको छ भने पनि यसलाई मुक्ति प्राप्त होस्, गङ्गा जलले उसको जीवन परिवर्तन होस्, पवित्र होस् भनेर नै हो कुरा। निधारमा टीका किन लगाइदिने त जाने मान्छेले? बुझ्नुपर्छ नि त हामीले। कोही व्यक्ति जान त जिन्दगीभरि टीका नलगाएको भए पनि त्यसैले यहाँ निधारमा कमसेकम टिको होस्। जसको चन्दन लगाएर टिको लगाएर शालिग्रामको शिलाको अगाडि तुलसीको मोटको अगाडि मरण हुन्छ, उसको वैकुण्ठ धाम गमन नभई कहाँ जान्छ त? सिधै प्रभुको धाम जान्छ, किनकि हक अधिकारी हुन्छ राजन। त्यसैले यहाँ भन्नुहुन्छ बोले के जन्मेको पनि त्यतिखेर सार्थकता हुन्छ, अन्ते नारायण स्मृति। बुझ्नु है, अन्तिममा जब प्रभुको नाम आयो भने। अर्को कुरो पनि बुझ्नु होला, जिन्दगीभरि धर्म नगरे पनि हुन्छ, जिन्दगीभरि भगवानको परिक्रमा नगरे हुन्छ, दान नगरे पनि हुन्छ भन्ने भागवतकारले त यतिसम्म भने जिन्दगीभरि धर्म कर्म नगरे हुन्छ, तर अन्त्य नारायण स्मृति भन्ने के भनेको थियो? अन्तिममा चाहिँ भगवानको नाम आओस्। जिन्दगीभरि आओस् कि नआओस्, 40 वर्षसम्म आओस् कि नआओस्, 60 वर्ष आओस् कि नआओस्, तर जुन दिन हाम्रो जाने दिन हुन्छ त्यो दिन भगवानको नाम आएर गयो भने उसको कल्याण हुन्छ। तपाईँहरूलाई त सजिलो पो बनाइदियो होला मैले, किन भन्दा अब भोलिदेखि पुराण पनि सुन्न नआउने, मर्ने बेलामा राम भन्ने हो, राम भनिदिने हुन् कि डक्टरकोमा लगेर बुझो लगाइदिने, राम भन्छ भनेर एउटा सिलिन्डर ल्याएर झुन्डाइदिन्छ। कुरो अप्ठ्यारो छ, कुरो अप्ठ्यारो छ। अब नलैजाउँ भने पनि समाज छ, हस्पिटलतिर लानु पर्यो होइन, लाउनु पर्यो, सकिन्छ भने त अधिक औषधि खर्च गरेर बाँच्नुपर्छ नि त। मान्छे मर्न मिल्यो कि आएकै होइन, मर्न आएको होइन। यहाँ किन आएको त? हामी बोले मृत्युलाई मङ्गलमय बनाउन आएको, तर्नको लागि आएको यहाँ, मर्नको लागि होइन। मर्ने भनेको त बाख्रो मर्छ, गाई मर्छ, गोरु मर्छ, यी सब मर्छन्, तर तर्नेको हो मानवले, मानवले नै तर्छ। त्यसैले मर्न आएको होइन, आयो मान्छे किन? मृत्युलाई मुक्तिमा बदल्ने शक्ति मानवमा छ। पशु प्राणीहरूले मृत्युलाई बदल्न सक्दैन। पशु प्राणीहरूले कहीँ मन्दिर बनाएका छन् त आजसम्म भन्नु त छ, कहीँ शिवजीलाई जल चढाउँछन् बाख्रा पाठाहरूले? छैन। गाई बस्तुहरूको कहीँ मठ मन्दिर छ? छैन। हात जोड्छन्? छैन। जब भक्त छौँ अनि हामी भगवानको मन्दिर बनेका छौँ, भगवान्लाई पनि गौरव लाग्छ। अनि जसले मेरो मन्दिर बनाए, जसले मेरो सेवा गरे, उनीहरूलाई मैले मुक्ति नदिए कसलाई दिने त? त्यसैले मुक्ति उसैले प्राप्त गर्दछ जसले मृत्युलाई मङ्गलमय बनाउँदछ। जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति। अन्तिम अवस्थामा बा भगवानको नाम आउँदैन कि भनेर पहिलेदेखि नै बानी गरियो भने अन्तिम अवस्थामा पनि प्रभुको नाम आउँछ। राधे राधे भनिदिनु न एकचोटि सबैले। बानी त अहिलेदेखि नै लाउनु पर्छ अनि आउँछ। पहिलेदेखि गरेको छ भने मात्रै आउँछ। हेर्नु, अर्को कुरो, घर बनाउनु अरे कहिले मर्दिन भनेर, पढ्नु अरे म कहिले मर्दिन भनेर, कहाँ घर बनाउनु कहिले मर्दिन भनेर, तर धर्म गर्नु बा भोलि के हुन्छ भनेर, यसो गऱ्यो भने के हुन्छ, आँट हिम्मत उजागर बढेर आउँछ। मूर्तिको किन पूजा गरेको त हामीले भन्दा हाम्रो जीवनमा सुन्दरता छ। पछि बताउँला म। त्यसैले यहाँ भन्नुहुन्छ तस्मात् भारत सर्वात्मा, हे भारत परीक्षित, जन्मेको त्यतिखेर सार्थकता हुन्छ जसको मुखबाट प्रभुको नाम उच्चारण भयो। जतिखेर प्रभुको नाम उच्चारण भयो उसको जीवन सफल भयो। काम गर्दै जाओस् तर मेरो नामलाई नभुलोस्। पहिले पहिले मठ मन्दिर थिएन त मान्छेहरू, पहिले पहिले त्यस्तो धेरै मठ मन्दिरहरू हुँदैन थिए। अहिले त कति राम्रो मान्छेले घर बनाउँछन्, घरमा भगवानको मन्दिर बनाउँछन्, शिवलिङ्ग ल्याएर राखेका छौँ, शालिग्राम ल्याएर राखेका छौँ, घर पनि चटक चुटुक्कै छन्, घरको द्वारमा कलश पनि राख्छौँ, घरमा पूजापाठ पनि गर्छौँ। ल हेर्नु, त्यसैले यहाँ भन्नुहुन्छ के, तर एउटै कुरो जो होस् के जन्मेको अन्तिम समयमा प्रभुको नाम आओस्। प्रभुको नाम जपिरह्यो भने अन्तिममा पनि मन पर्छ, हेर्न मन लाग्छ वरिपरि, अनि मात्रै आनन्द आउँछ। एकजना आमाको जाने बेला भएको रहेछ कि भगवानको नाम कहिले लेखिँदैन आमाले।
त्यस्तो विष्णुको भजन कीर्तन गर्ने केही गरेको रहेनछ। जाने दिन आयो, तुलसीको मुठमा लगेर राखे, आमैले त नाम जप्दै जप्दै वरिपरि छिमेकीहरू मिलेर रे आमै हरि भन न भन्छ, जिब्रो निकाल्यो। पहिलेदेखि बानी गरेको भए पो आउँछ, मेरा राम आए, मेरा कृष्ण आए, मेरा श्याम आए भन्छ। जसले जीवनमा कहिले प्रभुको नाम गरेको जपेको छैन उसलाई के मनपर्छ र अन्तिममा? कुमालेले माटोको भाँडा बनाउने कुमालेले माटाको भाँडो बनाउँदा बनाउँदै जस्तो डिजाइन कोर्यो त्यस्तै कोरिन्छ। सुके पछाडि त कोरिँदैन, फुट्छ, त्यो टुट्छ फुट्छ। त्यसैले कौमार आचरित प्राज्ञ धर्मन भागवतानी, यहाँ प्रहलादजी पनि यही भन्नुहुन्छ, कुमार अवस्था नि बुढेसकालमा त एक काम हुन्छ कि कुर्सीमा बसेर भगवानको कथा सुन्न सकिन्छ, धर्म गर्न सकिँदैन। बुढेसकालमा धर्म हुँदैन। कान भयो सजिलो, हात गोडाहरू सकुशल भयो भने कुर्सीमा बसेर पुराण सुन्न सकिन्छ, यति हो, यति चाहिँ हुन्छ। बुढेसकालमा धर्म गर्न सकिँदैन, न कुनै गीताको पुस्तक पढ्न सकिन्छ भन्नु त आँखाले देख्दैन, त्यतिखेर कता जाने, न कुनै किताब पढ्न सकिन्छ, न कुनै जप हुन सक्छ, हात गोडाहरू थरथरी काम्छन्, न न न हुँदैन, त्यतिखेर सुन्ने मात्रै काम हुन सक्छ। अति आमैको के भयो, जाँदै जाँदैन, ए आमै हरि भन न भन्यो गर, ए राम त भन जाने बेला पो भनेर भन्यो गर्छन् आमैले। भाँडा छन् एकजना बाठा, ए यी आमैलाई के गर्नुपर्छ मैले जानेको छु भने, किन भगवानको नाम लिँदैनन् भन्दा लिँदै लिँदैन, हरि भन न भनेर भनेको गरिछन् तिनले चुप्प लागेर। अनि त्यस पछाडि यसो गरेर हरियो काँक्रो देखाएछ, हरियो काँक्रो देखाएछन्, ए आमै हरियो काँक्रो खाने भनेर भनेछन्। बुढी आमैले के भनेछन्, हरि नभनिकन मर्नुपर्ने, सुकेको खान्छु भनेर फ्याट्टे गएछन्। हरियो भनिनन् उनले, हरियो खाने इच्छा भएन, किन त्यहाँ हरिसँग सम्बन्ध थियो, फुस्रो सुकेको भनिन्, आमैको प्राण त्याग भयो। वास्तवमा हेर्नुहोस् न, जो हाम्रो गति भनेको त्यही हो, गति भनेको त्यही हो। मैले अघि त्यही भएर अघि नै भने, मृत्यु भनेको कसरी हुन्छ हामीलाई थाहा छैन, तर कोही कोही व्यक्तिहरू प्राण जाने बेलामा पनि प्रभुको नाम निष्ठा प्रेम श्रद्धा राखिरहन्छन्। कोही कोही जीवनभर भक्ति गर्ने धर्म गर्नेवालाहरू अन्तिममा प्रभुको नाम बिर्सिँदैन। कारण के हो त भनेर भन्दा यही हो, किनकि स्मरण कुन तरिकाले गरियो। जन्मलाभ पर पुंसा। साँच्चै भन्नुपर्दा अब यहाँ पहाडतिर त अहिले पनि अरण्य संस्कृति नै छ, तर मधेसतिर जानुहोस् नगर संस्कृति भन्छ। अरण्य नगर संस्कृतिमा के फरक छ भन्दा अरण्य संस्कृति भनेको जङ्गलमा जन्म हुन्थ्यो, जङ्गलमै मरण हुन्थ्यो। नगर संस्कृति भनेको हस्पिटलमा जन्म हुन्छ, हस्पिटलमै मरण हुन्छ। बुझ्नु भएन? जन्म कहाँ हस्पिटल? मधेसतिर त मान्छे अब हस्पिटलमा जन्मिन्छन्, घरमा जन्मिँदैन। यतातिर पनि अब हस्पिटल लाने सुरु भइसक्यो, किन सुविधा छ, साधन छ। त्यसैले अब के भयो, नगर संस्कृति हो। विराटनगरको अस्ति एउटा नामी हस्पिटलले 3 दिनसम्म पनि एउटा मान्छेलाई राखिदिरहेको थियो, गइसकेका रहेछ। किन लाखौँ आउँछ एक दिन राख्दा, भेन्टिलेटर भनौँ के भनौँ, बिल निकालिदिनु त हो उनीहरूलाई, किन हस्पिटल चलिराखेका हुँदैन। यमराजले कसैको पनि, यमराजले स्वार्थ छैन, किन उनले प्राण लान्छ, तर राम्रो वैद्य डाक्टर भेला भएन भने प्राण त लान्छ लान्छ, वित्त पनि लान्छ। यमस्तु हरते प्राण, यमराजले प्राण मात्रै लान्छन्, तर राम्रो डाक्टर, राम्रो हस्पिटल, राम्रो डाक्टरको सरसल्लाह भएन भने आजभोलि मान्छेको लाखौँ लाग्छ। क्यान्सर भयो 25-30 लाख रुपियाँ लाग्यो, कोही पनि बस्दैन, शरीर पनि बचेन, सम्पत्ति पनि स्वाहा हुन थालिसक्यो। हेर्नु त भयावह परिस्थिति छ कि छैन? त्यसैले यहाँ भन्नुहुन्छ बोले के भनेर भन्दा जन्म लाभ पर पुंसा। अहिले पनि कतिजना बुवा आमाहरू हुनुहुन्छ हस्पिटल नजाने, पर्दैन ला यहीँ घर छोड्छ बस, केही हुँदैन। किन उमेर पुग्यो, अवस्था पुग्यो, अब त्यही परिस्थिति भयो भने त हामीले दुःख पनि मान्नु हुँदैन, किनकि यो संसारी नियम हो। आया है सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चढ चला, कोही बगा जन्जीर। त्यसैले राजन मात्र यतिमा एउटा कुरो, प्रभुको नाम उच्चारण। अर्को कुरो तपाईँहरूलाई भएको सत्य कुरो बताइदिउँ, के भने नि, कोही व्यक्ति जाने बेला भयो भने उसको छेउमा बसेर राम भन्ने भन्न लाउँछन्, अब हरि भन्थ्यो रे, यता नसम्झी त भन्छन्, किन उता राम्रो हुन्छ भन्छ। 10 लाख रुपियाँ ब्याङ्कमा छ भने पनि 10 लाख 10 लाख भन भन भन्छन् त छिमेकीहरूले बसेर, के भन्छन् यतातिर भन्नु त छैन भन्छन्। भाइ भाइ पनि सत्य वस्तुको बोध गराउँछ। सत्य वस्तु त राम हो, सत्य वस्तु प्रभुको नाम हो, सत्य व्यक्ति हरि हो। उमेर हुँदा त मेरो भन्दा भयो, तर जुन दिन हाम्रा दिनहरू सकिँदै गए त्यो दिन मेरो भन्ने लायक केही पनि हुँदैन। साधना लीला भनेको यही हो। साधना भनेको यही त हो। किन कलियुगमा ध्यान हुनै सक्दैन? तपाईहरुलाई स्पष्ट बताइदिउँ, कलियुगमा कसैले ध्यान गर्छु भन्यो भने ध्यान गर्न असम्भव हुन्छ। तर नाम जपेर, नाम गाएर, नाम सुनेर, नाम सुनाएर उसको कल्याण हुन सक्छ। ध्यानको युग त सत्ययुगको हो ध्यान गर्ने युग। कलियुगमा के ध्यान हुन्छ? यस्तो शरीरले, भोगी शरीरले ध्यान हुन सक्दैन। तपाईँ हामी जस्ताले ध्यान गर्न सक्दैन। ध्यान गर्ने कोही महापुरुषहरू हुन्छन्। त हामीले ध्यान गरेर भगवानलाई प्राप्त गर्दैनौँ कलियुगमा, तर नाममा निष्ठा गरेरै भगवान पाइन्छ। कलियुग केवल नाम आधार, सुमिरी सुमिरी नहीं उतरही पार। यो भवसागरबाट तर्नको लागि गोस्वामी तुलसीदासजीले भन्नुभयो, नामको मात्रै आधार ल्याऊ, नाम सुन, नाम सुनाऊ। ध्यान गर्नु भन्नु भएन। सत्ययुगमा जन्मेको थियो भने ध्यान गर्दा हुन्थ्यो। के त ध्यान गर्ने व्यक्तिले आफ्नै त्यही तरिकाले व्यवस्थापन गर्नु पर्यो। अगाडि रेडियो खोलेर, पछाडि टिभी राखेर, चार पाँचवटा मोबाइल लिएर कता ध्यान हुन सक्छ? अनि हिजो गलत कुराहरू खाएको छ, मांस भक्षण गरेको छ, जीव हत्या हिंसा गरेको छ, त्यो व्यक्तिले ध्यानै गर्न सक्दैन। भागवतीको टनका साथमा भन्नुहुन्छ। त ती व्यक्तिहरूले के गर्ने? प्रभुको नाममा निष्ठा गर्ने भइगयो। प्रभुको नाममा श्रद्धा जागृत गर्ने। काम करते चलो, नाम जपते चलो, प्राण जाए मगर कृष्ण बोलो नहीं। बस जीवनको सार यही हो। त्यसैले भन्नुहुन्छ राजन, तिमी पिर नगर, किन म तिमीलाई अब भागवत सुनाउँछु। के हो यो भागवत? इदं भागवतम नामम पुराणम ब्रह्म संहिता। यो भागवत पुरा ब्रह्म संहिता हो, ब्रह्म संहिता हो। किनभने मैले मेरा पिताजीबाट लिएको छु। म निर्गुण भगवानको उपासना गर्नेलाई पनि भागवतले पुरा खिचेर लिएर आएको छ। भागवतका मन्त्रहरूले पुरा।